Dependent, dependent, dependent. अब डिपेन्डेन्टमा विदेश आउने भन्ने त पहिलेदेखि सुनिन्थ्यो, तर युकेमा चाहिँ बुझ्नुपर्ने कुरा डिपेन्डेन्टमा एउटा मात्रै रुट छ, त्यो भनेको मास्टर इन रिसर्च हो। मास्टर इन रिसर्च प्रोग्राममा चाहिँ तपाईँ कस्तो मान्छेहरू इलिजिबल हुनुहुन्छ भन्दा नेपालमा तपाईँले 4 वर्ष ब्याचलर सकेको हुनु पर्यो है त। अनि तपाईँको मास्टर इन रिसर्च प्रोग्राम जुन यहाँ युकेमा आउन चाहनुहुन्छ, त्यसको लागि चाहिँ तपाईँको नेपालमा त्यो नेपालको सब्जेक्टको क्रेडिट स्कोर चाहिँ क्रेडिट चाहिँ पुग्नु पर्यो क्या। सब्जेक्टको क्रेडिट हुन्छ, त्यो चाहिँ I think कति छ ट्याक्कै मलाई चाहिँ थाहा भएन होइन। यदि तपाईँले कसैले 3 वर्ष ब्याचलर पनि हुन्छ क्या नेपालमा होइन, कतै त्यो विदेशी युनिभर्सिटीहरूको एफिलिएटेडवाला त्यस्तोहरू एचएमहरूमा त्यस्तो पनि हुने रहेछ मैले सुनेको। 3 वर्ष ब्याचलर यस्तो यस्तो गर्नु भएको छ भने चाहिँ सायद मिल्दैन, किनभने तपाईँको यहाँको त्यो रिसर्च प्रोग्रामलाई अलिक धेरै क्रेडिट र अलिक धेरै तपाईँको चाहिँ जिपिए स्कोरहरू चाहिन्छ क्या। कतिको स्कोर म्याच हुँदैन होइन, जिपिए कम हुन्छ, त्यसले गर्दा पनि रिसर्च प्रोग्रामको लागि इलिजिबल हुनुहुन्न। त्यसले गर्दा तपाईँ मास्टरमा आउनु पर्ने हुन्छ अथवा एक्सटेन्डेड मास्टरमा आउनु पर्ने हुन्छ होइन। सो यो कुरा चाहिँ बुझ्नु होला, Master in Research program, Master in रिसर्चमा मात्रै डिपेन्डेन्ट पाइन्छ, मास्टरमा पनि पाइएन, एक्सटेन्डेड मास्टरमा पनि पाइएन होइन। अनि अब ब्याचलरमा त पाइँदै पाइएन, त्योभन्दा तल त आउनु मिल्दैन है त।